कि भनेर चाहिँ हुन्छ नि, मलाई त्यस्तो फिल हुन्छ र तपाईँलाई मैले अगाडि।
अब नुन तेल दाल अब 100बाट।
खुसी हुनुहुन्छ नि।
खुसी हुनुहुन्छ है?
हजुर, खुसी नै हुनुहुन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो डाँडा घोपामा आइपुगेका छौँ दर्शकवृन्द। र अग्निपीडित सुषमा याक्खा र सनम याक्खाको घरको छानो पनि यति बेला लागिसकिया रहेछ दर्शकवृन्द। मतलब घरको छानो पनि लगाउने काम भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पक्कै पनि यो जाडोमा सनम याक्खा र सुषमा याक्खाका आफ्ना सन्तानहरूलाई चाहिँ नि यहाँ तातो बनाएर राख्ने अब दिन निकै नजिक आइसकेको छ दर्शकहरू। र एकदमै खुसीको खबर अर्को कुरा के छ भने यहाँ दाताहरू अझ सनम याक्खा र सुषमा याक्खाको निमित्त सहयोग गर्नको लागि यहाँ हामी आइराखेको देखिरहेका छौँ दर्शक महानुभाव।
United we stand today for a better Dharan for tomorrow. भोलिको एक असल धरानको लागि आजको हाम्रो एकताको मूल नारा लिएर हिँडेका हामी यस अग्निपीडित सनम तथा सुषमा याक्खाको पुनर्निर्माण, श्रमदानद्वारा पुनर्निर्माणको चाहिँ घर निर्माणको कार्यक्रमको सहयोग कार्यक्रममा आज पाल्नुहुने समस्त महानुभावहरूलाई म आजका कार्यक्रम सञ्चालक, होप धरानका अध्यक्ष, साथै सचेत धराने समूहका सामाजिक फाँटका संयोजक निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई म आजको यस सहयोग कार्यक्रममा एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। हाम्रा धरानका आदरणीय मेयर श्री हर्क साम्पाङज्यूको परिकल्पनालाई एउटा साक्षात उदाहरणको रूपमा जुन यो घर निर्माण भइरहेको छ, आज विभिन्न ठाउँबाट चाहिँ यहाँ दाताहरूको उपस्थित भइरहेको छ र फेरि पनि सम्पूर्ण दाताज्यूहरूलाई म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा माझमा हाम्रा आदरणीय दिदी जो सामाजिक अभियन्ता, जो धरानको हरेक विकासको योजना र सामाजिक कार्यमा एकदमै गहिरो रूपले लागि पर्नुभएका आदरणीय दिदी, जसको चाहिँ यो सनम तथा सुषमा याक्खाको घरमा चाहिँ दिनमा एक दुईचोटि चाहिँ नआइकन चित्तै नबुझ्ने गरिकन पाल्नुहुने हाम्रा आदरणीय दिदी मिना सिंहज्यूलाई चाहिँ म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाज धरान नगर समितिका सल्लाहकार आदरणीय कुन्दन श्रेष्ठज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज धरानका हाम्रा अभियन्ता जो चाहिँ धरानको पछिल्लो समय हरेक डेभलपमेन्टको प्रोजेक्टमा उहाँको टिमले जुन एउटा धरानमा उदाहरणीय एउटा एक्जाम्पल सेट गरिराख्नु भएको छ, म आदरणीय हाम्रा म्याक्स राई सरलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यस्तै गरिकन आज हाम्रो माझमा यस डाँडा घोपा धरान 17 बाट चाहिँ पाल्नुहुने हाम्रा आदरणीय दिदी भीममाया राईज्यूलाई पनि हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन हाम्रो आदरणीय दिदी प्रमिला राईज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। र आज चाहिँ हाम्रो माझमा हाम्रा धरानका एकदमै ख्याति प्राप्त, एकदमै फेमस, एकदमै राम्री, एकदमै गर्जियस हाम्रा भ्लगर हुनुहुन्छ हाम्रो हाङमा लिम्बू, जसको भ्लगले चाहिँ अहिले एकदमै चर्चामा रहेको छ, एकदमै भाइरल छ उहाँको भ्लग्सहरू। उहाँलाई पनि आज उहाँले पनि एउटा सहयोग लिएर आउनु भएको छ र उहाँलाई पनि हामी स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो यो 6वटा समन्वय समिति का हाम्रा संयोजक हाम्रा आदरणीय लीला बुढाथोकी सरलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा मिडिया कर्मीहरू जसले चाहिँ अहम भूमिका चाहिँ उहाँहरूले चाहिँ यहाँ खेलिराख्नु भएको छ, उहाँहरूले जस्तोका तस्तै प्रत्यक्ष प्रसारण गरेर जुन उहाँहरूले देखाउनु भएका क्लिप्सहरू, भिडियोजहरू देखेर चाहिँ हाम्रो धेरै सहयोगी हातहरू यहाँ जुट्न सफल हुनुभएका छ। सबैभन्दा पहिला म मेरो आवाज मिडियाका हाम्रा दिपेश याम्फू राई सरलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा भर्खरै पाल्नुहुने हाम्रा अहिले पछिल्लो समयमा एकदमै चर्चित हाम्रा सुनसरी अनलाइन मिडिया धरानका हाम्रा लीला राई बहिनीज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। अब हामी सरासर कार्यक्रमलाई अगाडि बढाउँदै आज विभिन्न सहयोगहरूलाई सहकार्य गरेर फेरि पनि यहाँ आज आउनुहुने हाम्रो आदरणीय मिना दिदीलाई आजको सम्पूर्ण उहाँको सहकार्यमा भएका सहयोगहरूलाई विस्तृत रूपमा जानकारी गराइदिन हुन म मिना दिदीलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद निश्चल। यसो गर्नु, त्यही माइकबाट प्रकाशलाई चाहिँ बोलाउनु त, हाम्रो क्याम्पेनकै
यस्तै गरिकन स्वागत तथा सम्मानकै क्रममा हाम्रा स्वतन्त्र नागरिक समाजका हाम्रा प्रकाश भाइलाई पनि यहाँ अगाडि स्वागत तथा सम्मान गराउन चाहन्छु।
यता हाम्रो
हाम्रा प्रकाश भाइ जो हाम्रो हरेक अभियानमा जोडिनु भएको छ, उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहे।
तपाईँ आउनु नि यता दाजुको छेउमा। ल मैले सुरु गरेँ। ल निश्चललाई धेरै धेरै धन्यवाद। हामीले हिजो पनि हामीले हाम्रै सहकार्यमा भनौँ एउटा इभेन्टको ट्यालेन्ट सो पनि सकेका छौँ। त्यो पनि एकदमै सफलतापूर्वक एकदम खुसीका साथ सम्पन्न भएको छ। त्यसको ग्रान्ड फिनाले आउन बाँकी छ। त्यो ग्रान्ड फिनालेका लागि पनि सबैजना बालबच्चाहरू जो जो त्यो कार्यक्रममा चाहिँ सहभागी हुनुहुन्छ सबै बच्चाहरूलाई गुड लक भन्न चाहन्छौँ। राम्रो प्लेटफर्म पाउनु भएको छ, तपाईँहरूले राम्ररी सिकेर आफ्नो कलालाई त्यो दिन प्रस्तुत गर्नुहोला। त्यो दिन फेरि पनि हामी जुट्नेछौँ भन्दै अब सबैजनाको परिचय निश्चलले भनिसक्नु भएको छ, मैले त्यो कुरालाई दोहोऱ्याउन चाहिनँ। हाम्रोमा चाहिँ विभिन्न हिसाबले हामीले सम्बोधन गर्दै ल्याएका छौँ, कहिले कसलाई पहिलो कसलाई दोस्रो भन्दै गर्दै गर्दा चाहिँ आज चाहिँ सबैभन्दा जुनियरबाट चाहिँ सहयोग हस्तान्तरण गर्न मन लाग्यो, भन्न मन लाग्यो मलाई चाहिँ। निश्चलले अघि भनिसक्नु भएको छ, अहिले चाहिँ धरानमा एकदमै चर्चित भ्लगर हाङमा लिम्बू अघि परिचय आइसकेको छ। हाङमा लिम्बू अब सबै कुरा भन्नुभएको छ निश्चलले, राम्री अनि एकदम काइन्ड हार्ट होइन, सबै कुरा भ्लग पनि राम्रो बनाउने, एक्टिभ। अनि उहाँ बहिनीले पनि हामीले यो क्याम्पेनहरू चलाइराख्दा सनम र सुषमाको घर पुनर्निर्माणको क्याम्पेनहरू चलाइराख्दाखेरि म पनि मैले सहयोग गर्छु न भनेर चाहिँ बहिनी आफैले भनिन्। त्यसैले हामीले यो अभियानमा जोड्यौँ, किनभने हामीले पुलको काम गरिरहेका छौँ, मध्यस्थकर्ताको काम गरिरहेका छौँ। अब उता फर्केर सहयोग निकाल्दैछन् होइन,
लाज लाग्यो मलाई, लाज लाग्यो क्या।
लाज मान्नु पर्दैन, यो धर्म हो, लाज मान्नु
होइन लाज मान्नु पर्दैन। अब त्यो कति ल्याएको छ के ल्याएको छ भनेर चाहिँ हाङमा आफैले भनेर चाहिँ यता हाम्रो सनम र सुषमालाई हस्तान्तरण गर्नुलाई भन्न पहिला कति ल्याएको छ।
केही छैन, लाज मान्नु
नमस्ते सबैजनालाई है। मैले चाहिँ यो खासमा मेरो अस्ति भदैनी सिर्जना निङ्लेको आउनुभएको देखेर चाहिँ अनि मिना दिदीसँग पनि हाम्रो कन्भर्सेसन भयो सँगै हुँदाखेरि, अनि मलाई पनि कस्तो यस्तो कामहरूमा चाहिँ एकदमै अब हेल्प सहयोग त गर्नु मनपर्छ, तर अलिकति अरूले भन्दा थोरै गर्दाखेरि अलिकति कतै लाज होला कि भनेर चाहिँ हुन्छ नि, मलाई त्यस्तो फिल हुन्छ क्या। तपाईँलाई मैले अगाडि नै सोधेको थिएँ नि है, दिदी अलिकति लाज हुन्छ होला के गर्ने भनेर सोधिरहेको थिएँ, अनि दिदीले चाहिँ अलिकति हौसला दिनुभयो क्या, त्यस्तो के फरक पर्दैन, अलिअलि थोपा थोपा मिल्यो भने त हुन्छ नि, अलिकति धेरै हुन्छ भनेर कुरा गर्नुभयो।
हुँदैन, हुँदैन।
त्यही भएर चाहिँ अलिकति आँट
जुटाएर
लिएर आएको छु दिदीको वेबाट है, दिदीको थ्रुबाट
ल पाँच कति छ बाबा? 5000।
800
5005 रुपियाँ।
ल सनम र सुषमाले थाप्नु त, दुईजनाले थाप्नु त बाबा।
ल आऊ नानी, यता आऊ। यो ठुलो रकम हो नि, यो सानो सानो हो,
ल ओ सेबास, खै एउटा हक
र हाम्रो हाङमा लिम्बू बहिनीलाई एकचोटि जोरदार तालीले हामी धन्यवाद ज्ञापन गर्न
ल अगाडि बढ
यो
ठुलो हो नि यो।
चाहन्छौँ।
चाहिँ खासमा मैले मेरो युट्युबबाट आएको इन्कम अब खासमा होइन, अब युट्युबबाट अब त्यस्तो धेरै त छैन, मेरो सब्सक्राइबरहरू ठिकै छ भनौँ न, त्यस्तो भ्युज त गइरहेको छैन अहिलेको टाइममा, तर सक्दो अब अलिकति थोरै होइन यता पनि गरेर अनि मैले आफूलाई पनि हल्का पकेट खर्च राखेर अनि आएको।
भन भन तिम्रो। हो आए ठिकै छ, थोपा थोपा मिलेर सागर बन्छ भनेर चाहिँ भन्ने छ, चलन छ। हामीले एउटा सागर बनाउन तयारी अवस्थामा छौँ होइन। मेयर साहब अहिले चाहिँ थोत्रे गाग्री लिएर चाहिँ काठमाडौँ आन्दोलनमा हुनुहुन्छ, पानी मागिराख्नु भएको छ। उहाँको टिम चाहिँ हामी यता उहाँकै रोहबरमा बन्दै गरेको धरान 17 स्थित डाँडा गुफा सनम सुषमाको आगलागी भएको घरमा चाहिँ उहाँका हामी टिमहरू चाहिँ यहाँ आएर काम गरिरहेका छौँ। कति छ कति छ धरानैभरि हामी बाँडिएर काम गरिरहेका छौँ। मेयर साहब उता हुनुहुन्छ, हामी समर्थक सहयोगी यता छौँ होइन। अब यसरी नै भन्नुपर्दाखेरि चाहिँ फेरि पनि मैले यता दिदीहरूलाई जोडेँ।
दिदीहरूलाई चाहिँ मैले पोहोर तिहारमा चाहिँ देउसी खेल्ने क्रममा चाहिँ भेटेको थिएँ। त्यो चाहिँ स्वतन्त्र नागरिकको तर्फबाट च्यारिटी नै हो त्यो पनि। त्यहाँ देउसी भैलो खेल्ने क्रममा चाहिँ भेटेको थिएँ। मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सबैभन्दा पहिला खाना खुवाउनुपर्छ भनेर चाहिँ त्यो भिजन अथवा त्यो कन्सेप्ट निकाल्नु हुने चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या। कस्तो प्राउड फिल भयो, मैले त्यति बेला नै थाहा पाएँ होइन। अनि खुसी लाग्यो, अनि फोटो खिचेँ, सेयर गरेँ भने मलाई चाहिँ फेरि राम्रो राम्रो कुराहरू चाहिँ भनौँ सुनाऊ सुनाऊ लाग्छ कि, मेरो त्यो नेचर त्यस्तो छ। राम्रा चिजहरू कोही व्यक्ति राम्रो छ, उहाँको प्रतिभा काम छ भन्छ, उहाँ यसो गर्नुहुन्छ, उहाँ यसो गर्नुपर्छ भन्नु परिहाल्छ। मलाई चाहिँ भनिसकेको थिएँ। उहाँ चाहिँ हुनुहुन्छ धरान 17 निवासी भीममाया राई हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ।
हजुर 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 हजुर
र यसै गरी हुनुहुन्छ धरान 17कै पर्मिला राई, यता सेवाहरू गरिदिनु होला।
ए हजुर, सेवा।
उहाँहरूले चाहिँ सनम र सुषमाको घर निर्माणमा धेरै कुराहरूको आवश्यकता छ होइन। सबैजनाले आफ्ना आफ्ना हिसाबले आवश्यक पर्ने चिजहरू जुटाइसक्नु भएको छ। विशेष त खानेकुराहरू नखाइकन हामीले काम गर्न सक्दैनौँ होइन।
हजुर
श्रमदाताहरू पनि हुनुहुन्छ, कति चाहिँ परिवार पनि ठुलो छ, नानीहरू सानो छ होइन। त्यसैले सघाउन आउनेहरूलाई पनि खाना खुवाउनुपर्छ भन्ने हिसाबले चाहिँ दिदीहरू दुईजनाले चाहिँ खाद्यान्न ल्याइदिनु भएको रहेछ। के के ल्याइदिनु भएको छ दिदी भनिदिनु त अलिअलि।
हजुर। मैले यो घरकै कुटेको चामल हो है, घरकै कुटेको, घरकै खेतको, मेरो खेतको चामल हो।
घरमै कुटेको।
हो।
अनि एक कार्टुन चाउचाउ छ, अनि त्यसमा नुन तेल, अब नुन तेल दाल अब 100बाट ल है नानी, ल तपाईँहरूलाई अब सदाभरि राम्रो होस्, सबैको सहयोग हुनेछ, तपाईँहरू भाग्यमानी रहेछ है, होइन सर?
ल
होइन बहिनी, भाग्यमानी हुनुहुन्छ तपाईँहरू।
हो हजुर
ल यसरी नै सधैँभरि हामी पनि सहयोग गर्नु पाऊँ, उहाँहरू सबै यसरी जुटिराख्नु भएको छ होइन।
हजुर।
र उहाँ झन् मिना सिंह बहिनी त अब धेरै नै हामीभन्दा अब के अरे बुद्धिमा पनि हर कुरामा अगाडि, हामी भनेको त उहाँको पछि पछि यसो कहिले कहिले लाग्ने हो। र ल बहिनी, अनि मैले त्यही तपाईँलाई अब यसो सब्जी बाहेक अब भातसँग खाने के के सबै यति ल्याइदिएको छु ल नानी। अब तपाईँ मेरो छोरी सराएको रहेछ, ल मेरो चाहिँ यही छ बहिनी, लु तपाईँले भनिदिनु।
अब पर्मिला दिदीले केही भनिदिनु त उता।
हजुर
मैले चाहिँ के अरे आर्थिक सहयोग छैन होइन, ल्याइन। म भौतिक सहयोगमा फुर्सदको समयमा हिँड्छु। म अस्ति हाम्रो टोलबाट 11-12 जना आयौँ। उहाँको दोस्रो दिनको दिन, यो चर उठाउने दिन हामीले भौतिक सहयोग गरेर थोरै भए पनि सहयोग गरेको छौँ होइन। अब आर्थिक सहयोग होला कुनै दिन, आशा गरौँ होइन।
हुन्छ हुन्छ, अवश्य हुन्छ।
अनि भौतिक सहयोगमा हिँड्छौँ। अहिले चाहिँ दिदी र म आएको, अनि आज मेरो आर्थिक सहयोग छैन होइन। अब भौतिक सहयोगमा हामी हिँड्छौँ। म जहिले नै हिँड्छु। हाम्रो मेयर साहब के अरे यसरी श्रम गर्नु भएदेखिको अब समय नमिल्दा बिमारी हुँदा म एक्लो छु होइन त्यो बेला, अनि छुटे बाहेक म जुनसुकै ठाउँको सहयोगमा पनि पुगेको हुन्छु। अनि हाम्रो स्वतन्त्र दिदीबहिनीमा अब प्रत्येक त गइएन, सघाउन गर्न गइएन, भ्याइएन, समयले दिएन। अनि अब छोटो समय के अरे हाम्रो रक गार्डन, ए रक गार्डन होइन, रोज गार्डनमा हामीले काम गर्छौँ।
रोज गार्डन
तर बेला बेला अब हाम्रो टाढा पनि छ र अलिक समय पनि मिल्दैन, त्यो कारणले आज मेरो के अरे आर्थिक सहयोग छैन। अनि के अरे यहाँ अब ढलाइको बेला भौतिक सहयोग होला, अस्ति पनि आयौँ होइन,
भोलि हुँदैछ।
श्रमदान।
हजुर श्रमदान यसरी नै छ सरहरू म्यामहरू। हस्, धन्यवाद।
यसरी नै अब उहाँहरूले धेरै कुरा भन्नुभयो। पर्मिला दिदीले पनि नेपालमा भनौँ न, नेपालै भन्नु मन लाग्छ आजकल, धरान समग्र नेपालै धरान हो कि जस्तो पनि लाग्ने कि कहिलेकाहीँ, त्यही भएर नेपाल आइहाल्यो। मेरो हर्क साम्पाङको अभियानमा चाहिँ छोराछोरी बराबर सक्रिय छौँ कि हामी। केटाहरूले मात्रै काम गर्नुपर्छ बाहिरको भन्ने छैन, छोरी मान्छेहरूको पनि एकदम टिमवर्क एकदम स्ट्रङ छ। रोज गार्डन अघि कुरा ल्याउनु, रोज गार्डन बनाइसक्नु भएको छ, मासतिर मौनता क्षेत्र सबै बनाइसक्नु भएको छ। अहिले स्वस्तिका चोकमा पनि त्यहाँ बुढापाकालाई शीतल छाया दिने एउटा चौतारी बन्दैछ, त्यहाँ पनि दिदीबहिनीहरू एकदमै खटिरहेका हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ एकदम आभार व्यक्त गर्दछौँ। र अर्को सहयोगी दाता हुनुहुन्छ सनम र सुषमाको लागि। उहाँ भाइले चाहिँ के भन्नुहुन्छ भने कोरियामा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको ओरिजिनल सोलुखुम्बु। उहाँले चाहिँ मेरो हर्क साम्पाङको रोहबरमा बन्दै रहेछ त्यो घर, म उहाँको हरेक अभियानमा सहयोग गर्न चाहन्छु भन्नुभएको छ। अस्ति खानेपानी आयोजना दोस्रो आयोजना कोकाको, त्यसमा पनि सहयोग पठाउनु भएको थियो उहाँहरूको टिम 4-5 जना मिलेर। अनि अहिले चाहिँ उहाँले चाहिँ एउटा कुरा पनि भन्नुभएको छ, मेयर हर्क साम्पाङ भएकै कारण म अब घर चाहिँ म धरानमै बन्नु पर्यो है दिदी भन्दै हुनुहुन्थ्यो हिजो होइन।
ल धन्यवाद उहाँलाई।
Welcome to Dharan.
यो त राम्रो कुरा हो।
कोरियामा हुने मान्छेले ढिलो छिटो घर बनाउनु नै हुन्छ होइन, एकदम राम्रो आय स्रोत छ। अनि उहाँले चाहिँ मेयरकै कारणले चाहिँ यहाँ घर बनाउँछु पनि भन्नुभएको छ। उहाँले पनि सनम र सुषमाको यो पुनर्निर्माण, घर पुनर्निर्माणमा अलिकति भए पनि एउटा इँटा भए पनि थपोस् भनेर चाहिँ 10,000 अघि राति चाहिँ मलाई चाहिँ डिपोजिट गरिदिनु भएको छ। म चाहिँ सहयोग अभियानमा आएका यी सहयोग रकमहरू चाहिँ 24 घन्टा ननकाइकन सम्बन्धित ठाउँमा ट्रान्सफर गरिदिइहाल्ने, किनभने काम गर्नु पर्यो भन्ने उद्देश्य पनि छ। यता मेयरको अभियानतिर सबैतिर आइरहन्छ, त्यसैले 24 घन्टा त नआए छैन होला, 12 घन्टा मात्रै हुँदैछ होला। 12 घन्टाभित्रमा सनम र सुषमाको हातमा चाहिँ आदरणीय म्याक्स दाजुले त्यो 10,000 चाहिँ भाइ र बहिनीलाई हस्तान्तरण गरिदिनु होला। ताली कम भयो।
गाडी खतरा
ल अब यसै गरी कार्यक्रमलाई जोड्दै जोड्दै हाम्रो सहयोग आउने क्रम जारी छ। जबसम्म अति आवश्यक चिज सनम र सुषमाको घर बनाउनलाई अति आवश्यक चिजहरूको लागि चाहिँ अझै पनि केही छ भने हामी जुटिरहेका छौँ र कम्प्लिट गरेर दिनुपर्नेछ। अब अर्को एउटा सहयोग पनि रहेको छ होइन, उहाँ चाहिँ हाम्रो धरानको याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाल भन्ने हाम्रो एउटा अर्गनाइजेसन छ, त्यहाँको चाहिँ चेयरम्यान अध्यक्ष भनौँ होइन, व्यवसायी, साम्याङ स्टोरका सञ्चालक, समाजसेवी, नायक, निर्माता, एकदमै मनकारी, मेरो चाहिँ साइनोले छोरा पर्छ, नवीन मिन्याङ्बो हुनुहुन्छ होइन।
त्यही त मैले
धरानमा मलाई नचिन्ने कमै हुनुहुन्छ। नवीन मिन्याङ्बो एउटा राम्रो व्यवसायी हुनुहुन्छ। अनि यसो गरौँ उसो गरौँ भन्ने कुरामा चाहिँ मलाई यस्तो कुरामा चाहिँ भन्नु है भन्नुहुन्छ होइन, म त फेरि आवश्यक पऱ्यो भनिदिइहाल्छु। अनि भन्ने बित्तिकै ल ल ल भनेर भन्नुभयो। अनि उहाँले पनि ल आफ्नो तर्फबाट 10,000 कि कति भन्ने खालको गर्नुहुन्छ, त्योभन्दा बढी त किन गर्नु एकजनाले होइन, सबैजना लाग्नुपर्ने ठाउँमा भनेर त्यो नवीन मेन्याङ्बोले चाहिँ गर्नुभएको सहयोग 10,000 चाहिँ आदरणीय कुन्दन दाईले चाहिँ यता हाम्रो सनम र सुषमालाई अलिक अगाडि आउनु त दाजु हस्तान्तरण गर्छ।
ल
अब कुन्दन दाईले अलिकति र म्याक्स दाईले अलिकति भनिदिनु त, छोटो छोटो।
ल भन्नु त मेरो केही छैन, अब यसरी धेरै सबैले बोलिसक्नु भएको छ। नानीलाई आज यो घर जग हाल्दाखेरि पण्डित चाहिँ मै भएको थिएँ मेयरमा, अहिले फेरि भन्नु मन लाग्यो, फट्टै आइहाल्छ क्या मलाई। जग हाल्दाखेरि पण्डित चाहिँ मै भएको हुनाले आज फेरि यहाँ आएर हेरेर आएर जे होस् यसो अलिअलि कसरी दिएको भए पनि आफ्नो हातबाट दिनु पाउँदा साह्रै खुसी लाग्यो। घरदेखि म छक्क परेँ यसो हेरेँ। अनि अर्को कुरो के देखेँ भने अब यार मेयरले के भन्छ कुनै काम सानो काम गरेर चाहिँ सक्नुपर्छ भन्ने हुन्छ क्या। र मलाई पनि त्यही खुसी लाग्यो, मेरो पछि हिँडेको पनि त्यसै कारण यो हामीले गऱ्यौँ सकायौँ पनि ठुक्क भएको खुसी छौँ।
सकिन बाटो।
ल यति भन्दै मेरो यति
प्रकाश केही छ?
अब मेरो त हामी अस्ति आएको थियौँ एक
आयो भन्दै
ए हो त नि।
टिम आउन चाहिँ, हाम्रो म्याक्स टिमै आएको थियो आउन चाहिँ, त्यो दिन भने जस्तो काम पुगेन र हामी फेरि माथि गएर श्रमदानै गऱ्यौँ, काम थोरै भयो।
ए काम थोर भयो अरे।
हेर्दा हेर्दै घर बनिसक्यो। अब यो दुःखको घडीमा हामीले जस अलिकति थोरै भनी सान्त्वना दिन पायौँ।
के भन्नु
अब मानवताको आधारै र नातै यही हो होइन।
उभिन पाएँ।
अब धरानमा अब यस्तो समस्या आइरहँदाखेरि म्याक्स टिमले पनि आएर थोरै एउटा इँटामा एउटा इँटा थप्न सहयोग गऱ्यौँ।
सहयोग
अब हामीले आर्थिक रूपमा त सहयोग गर्न सकेनौँ होइन, हामी पनि त्यस्तै त्यस्तै नै छौँ, सबैजना आफ्नो आफ्नो तरिकाले चलेको छौँ होइन।
त्यो झन् ठुलो कुरा नि, प्रत्यक्ष उपस्थित हुनु
तर प्रत्यक्ष उपस्थित भएर हामीले थोरै चाहिँ सघायौँ। भोलि सायद ढलाइ होला हो दाइले भनेअनुसार।
हो।
भोलि पनि अब हाम्रो टिम कति हुन्छौँ, दुई चारजना भ्याउने जति आएर सहयोग रहन्छ नै हाम्रो।
त्यसको पनि
अब यस्तो दुःख परेको बेला धरानमा सक्दाखेरि र भ्याउँदाखेरि म्याक्स टिमको उपस्थिति रहने नै छ।
चाहिँ
अब कोही कता पुगे पनि कोही कता पुगे पनि अब हुने जति म्याक्स टिम रहे, एकैजना म्याक्स टिम अब कोही कता परदेशिँदै जाँदाखेरि एकैजना रहे पनि म्याक्स टिमले नेतृत्व गरेर, म्याक्स टिमको नेतृत्व गरेर एकैजना हुँदाखेरि पनि यस्तो काममा चाहिँ हामी उपस्थित हुने नै छौँ र रहन्छ नै।
हुने जति होइन जाँदै
मैले यति नै भने सबैजना सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। यहाँ मात्रै होइन, अब यस्तो आइपर्ने विपत्तिहरू धेरै नै धरानभरि धेरै नै छ, त्यहाँ पनि हजुरहरूको सानो सानो सहयोग रहिरहोस् होइन। अब एकअर्कालाई दुःख परेको बेला तपाईँले साथ सपोर्ट गरिराख्नु होला नै भन्न चाहन्छु। हस्, धन्यवाद। हस्।
दाजु
ल सम्पूर्ण उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा सेवा भन्न चाहेँ र आज जो जतिले सहयोग गर्नुभएको छ र जसको निम्तिमा आयो त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म खासै बोलिनँ।
अघि यसो हेरेँ, धेरै कुरा सुने है, उहाँबाट चाहिँ हाम्रो लीला सरबाट धेरै केही अझै पनि यो घर सम्पन्न त हुनै लागिसक्यो, 90% नै सक्यो होइन, तर केही बजेटिङहरू केही अझै पनि अपुक अपुक जस्तो बुझियो। त्यही भएर यहाँ फेरि हाम्रो निम्लेखको बहिनीले पनि लाज मान्नुभयो कि सहयोग दिनलाई। सहयोग भनेको त्यो पनि 1 रुपियाँ होस् 2 रुपियाँ होस्, 1 पैसा मिलेर 2 पैसा हुँदै 100 पैसा रुपियाँ बन्छ, रुपियाँ रुपियाँ मिलेर चाहिँ 1000 बन्छ, हजार हजार मिलेर लाख बन्छ, लाख लाख मिलेर करोड बन्छ।
के सहयोग भने
त्यही नातामा मैले पनि मेरो व्यक्तिगत तर्फबाट 5000 दिन चाहेँ। त्यति चाहिँ मैले उहाँभन्दा कम दिएँ, 500 बढी दिनुभयो कि उहाँको लाज मैले हराउँछु ल, त्यसो गर्नु
होइन, सहयोगहरू यस्तोमा त धेरै धेरै दिएको देख्छु नि त नि
होइन। मेरो म
होइन, सहयोग भन्ने कुरो
म, त्यही भएर लास्ट लाग्यो।
खास त्यो हेतुले आएको होइन सहयोग गरौँ भनेर त्यो बोलाएर आउनु, तर यहाँ आएपछि मेरो मनले भित्रदेखि क्या आत्माले हो कि यो चाहिँ ओहो मेरो हैसियत यति रहने गरेर चाहिँ
त्यस्तो
ल ताली
होइन यो है ल
वाह।
लु नानीहरू थाहा पाएको दुईजनाले। ल
ल बहुत।
मैले भने यति नै भने मैले।
अब निश्चल।
धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण आज उपस्थित भएर सहयोग गर्नुहुने महानुभावहरूलाई। अघि मिना दिदीले भनिसक्नु भएको छ, कुनै सहयोगको चाहिँ सीमा हुँदैन अरे र कुनै सहयोगको चाहिँ रकम पनि हुँदैन अरे क्या। सहयोग भनेको सहयोगै हुन्छ अरे। फेरि पनि सम्पूर्ण सहयोगी हातहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सहयोगको वाचन अझै सकिएको छैन, यहाँ सहयोगको चाहिँ खोला नै बगिरहेको छ होइन। र हामीलाई अस्तिको दिन मात्रै यो छानाको लागि जुन हाम्रो समन्वय समिति लायन्स क्लब अफ धरान ग्लोरीबाट चाहिँ छानाको लागि हामी सहयोग गर्छु भनेर उहाँहरूले पहिला वाचन गर्नुभएको थियो र हामीलाई चाहिँ यो छाना लगाउनको लागि हाम्रो पुरानो एस्टिमेट अनुसार अहिले चाहिँ अलिकता हाम्रो एस्टिमेट फेरबदल भएको छ, यो टेक्निकली अलिकता हाम्रो चेन्ज भएको छ र अलिकता एस्टिमेट चाहिँ बढेको छ। अनि त्यही भएर हाम्रो पुरानो एस्टिमेट अनुसार चाहिँ हाम्रो लायन्स क्लब अफ धरान ग्लोरीका हाम्रा अध्यक्ष एकता श्रेष्ठ भाउजू, साथै समन्वय गर्नुहुने उहाँका श्रीमान सम्राट श्रेष्ठज्यू र सम्पूर्ण लायन्स क्लब अफ धरान ग्लोरीको तर्फबाट चाहिँ हामीलाई रु 25,000 पनि प्राप्त भएको चाहिँ यसै मिडिया मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु र लायन्स क्लब अफ धरान ग्लोरीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यस्तै गरिकन मलाई अघि भर्खरै हाम्रो सचेत धराने समूहका संस्थापक हाम्रा संरक्षक हर्क लिम्बूज्यूले चाहिँ फोन गर्नु भएको थियो र हाम्रो सचेत धराने समूहका एकजना सदस्य प्रदीप राई को दिदी भेनाले चाहिँ युकेबाट यो घर निर्माणको चाहिँ भुइँ ढलाइको दिन, जुन दिन चाहिँ यो घरमा भुइँ ढलाइ हुन्छ त्यस दिन चाहिँ सम्पूर्ण खट्नुहुने श्रमदाताहरूको लागि चाहिँ एक छाक खाना खुवाइदिनु भनेर चाहिँ उहाँहरूले एउटा रकम पठाउनु भएको छ। र यो चाहिँ उहाँको नातिनी मेहाङमा राईको नामबाट चाहिँ उहाँहरूले प्रदान गर्नु भएको छ र पठाउनु हुने बाजे पदम राई, बोजू खड्कमाया राई, आमा दिपा राई, बुबा डायमन्ड राई, जो चाहिँ धरान 11 निवासी हङकङ रोडको हुनुहुन्छ र हाल चाहिँ उहाँहरू चाहिँ युकेमा रहनु भएको छ र उहाँहरूले चाहिँ यो रु 10,200 रकम पठाउनु भएको छ। यो चाहिँ हाम्रो सचेत धराने समूहको ग्रुपबाट चाहिँ भोलि खाना चाहिँ यहाँ बिहानको खुवाइदिनु भनेर चाहिँ मलाई हाम्रो संस्थापक संरक्षकज्यूले चाहिँ यो एउटा काम अराउनु भएको छ र हाम्रो भुइँ ढलाइको दिन चाहिँ यो 10,200 रकमले चाहिँ हाम्रो सचेत धराने समूहको तर्फबाट हामी चाहिँ खाना खुवाउने चाहिँ यो काम गर्नेछौँ। र यो रकमको लागि चाहिँ हाम्रा युकेबाट पठाउनु हुने हाम्रा दिपा राई र डायमन्ड राई सरलाई पनि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको लागि पनि एकचोटि जोरदार ताली। र अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ र आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुन म हाम्रा यस समन्वय समितिका संयोजक हाम्रो लीला बुढाथोकी सरलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिन आग्रह गर्दै म पनि आजको कार्यक्रम सञ्चालक तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू, हब धरानका अध्यक्ष निश्चल पलिके सरलाई, हाम्रो मिना सिंह मेम, भीममाया मेम, हाम्रो कुन्दन सर, मार्क सर लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सोनम र सुषमाको याक्खाको तर्फबाट र डाँडा घोपावासीको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आज नयाँ बहिनी पनि आउनु भएको रहेछ, नाम हाङमा लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाङमा लिम्बू अब आउँछ हामी सबै।
आज यो घर नजलेको हुन्थ्यो भने उहाँ बहिनीहरू यो ठाउँमा आउनुहुन्न थियो कि, यो डाँडा घोपालाई कसैले चिन्दैन थियो पनि। आज यो घर जलेकोले गर्दाखेरि आज विश्वकोले चिन्यो यो डाँडा घोपालाई चाहिँ, र यो एउटा चिन्ने अवसर पनि भयो। र यो अवसर ल्याउनु हुने श्रमका पिता हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै हामी सम्झिन चाहन्छौँ। आज उहाँको कार्यशैलीले गर्दाखेरि, हर्क साम्पाङ मेयरजीको कार्यशैलीले गर्दाखेरि नै आज यो घर निर्माण भएको हो। र आज उहाँले गलत गर्नुहुन्थ्यो, राजनीतिक दलको जस्तै त्यस्ता काम गर्नुहुन्थ्यो भने आज घर निर्माण हुँदैन थियो। आज उहाँको नाम जोडिएको कारणले गर्दाखेरि आज यो एउटा घर सुषमा र सनम याक्खा जुन चाहिँ विस्थापित भएको परिवारलाई स्थापित गराउनको लागि हामी जुटिरहेका छौँ। र यो घर निर्माणको लागि 6वटा संस्था लागि परिरहेको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समूह दिदीबहिनी, सचेत धराने समूह दिदीबहिनीहरू, Hope Dharan, Lions Club of Glory र हाम्रो चाहिँ सशस्त्र प्रहरी बल 4 नम्बर गण, अहिलेसम्म पनि सशस्त्र प्रहरी बल 4 नम्बर गणको टिमहरू लागि पर्नु भएको छ घरको जगदेखि। र यहाँ चाहिँ सहयोग लिएर आउनुहुने विभिन्न सङ्घ संस्था दाजुभाइ दिदीबहिनीहरू र विदेशबाट हेरेर जुन सहयोग चाहिँ गरिराख्नु भएको छ र यो सहयोग गराउनको लागि एउटा माध्यम पुलको भूमिका निर्वाह गर्नुहुने सञ्चारकर्मीज्यूहरूलाई र सङ्घ संस्थाहरू दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्दै र धन्यवाद दिँदै आजको कार्यक्रम पनि यिनै समापन भएको जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
कुन्दन दाजु, तपाईँले सोच्नु भएको थियो सुषमा र सनम याक्खाको यति छिटो घर बन्ला भन्ने?
यस, मैले सोचेँ अघि त झुक्केँ म, यो घर हो कि होइन भनेर।
निकै भाग्यमानी रहेछन्।
नानी अब भाग्यमानी त दुःखै हो, तर पनि सघाउने मान्छे निक्लियो, सहयोगी निक्लियो।
हजुर, त्यही त, उहाँ भाग्यमानी हो नि त त्यो हिसाबले
अब भाग्यमानी भन्नु पऱ्यो, मेयरले भने त्यस्तो कुरामा भन्नु हुँदैन होइन, भाग्यमानी हो।
है। हेर्नुहोस् त, सुषमा र सनम याक्खाको घर यति शौखिन घर बन्यो फेरि होइन, लभ स्टोरी घर बनेको छ।
घर लभ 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 स्टोरी घर भन्छ यसलाई, प्रेमको घर भन्छ है। अब भगवान्ले त्यस्तै देखाइदिइहाल्यो, त्यो प्रेमको घर भन्छ, लभ स्टोरी घर।
ओहो,
हामीले यसलाई चाहिँ लभ स्टोरी घर भनिदिनुपर्छ।
ओहो, लभ स्टोरी घर
हाम्रो त अब हाम्रो यस्तो क्या, अब
दिनदिनै सुषमा र सुषमाको मुस्कानमा हुन्छ नि
बिचरा अब यति आयो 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 यतिको होइन, अब के गर्नु, चमक आउनै पऱ्यो भन न।
अलिक चमक आउन थालेको छ होइन? चमक आउँदैछ होइन?
अब हाम्रो स्वतन्त्र नागरिक समाजले मलाई एउटा चाहिँ के खुसी लाग्यो भने नि, ठाउँमा चाहिँ आएर गरे जस्तो लाग्यो क्या। स्वतन्त्र नागरिक समाजले ठाउँमा आएर चाहिँ गरे जस्तो लाग्यो।
पक्कै पनि।
यस्तो घर बने देखियो नि त, क्लियर भयो नि त, आनन्द गर्छु मात्रै भनेर भएन होइन।
हेर्नुहोस् त कस्तो हाम्रो सुषमाको मुस्कानहरू चमक आउन थालेको छ दर्शकवृन्द।
होइन, दिपेश सरले कभरेज गरिहाल्नुहुन्छ नि अहिले।
ल साथीहरू, यति बेला दाताले यसरी खाद्यान्न होइन चिजहरू चाहिँ नुन तेलहरू चाहिँ यसरी ल्याइदिनु भएको छ।
मेरो अञ्जना।
सुषमाको चाहिँ तपाईँको हो
म चाहिँ बहिनी हो।
बहिनी हो, साक्षी हो कि कहाँ कहाँ बढाउको छोरी?
हजुर। म बडाको छोरी हो।
बढाउको छोरी।
हजुर।
सुषमा दिदी र भेनाको यो घर बन्छ होला भन्ने तपाईँलाई लागेको थियो त्यो जलेपछि?
थिएन, त्यस्तो त थिएन नि। अब यति राम्रो यस्तो बन्छ भन्ने पनि लागेको थिएन।
हजुर, सुषमा र सनमको घर है, पहिलाको घर कस्तो थियो र अहिले कस्तो बनेको छ?
बन्छ भन्ने नै लागेको थिएन हामीलाई त। हजुर। पहिलेको भन्दा अहिलेको अब राम्रो छ।
अहिलेको राम्रो छ है, बडो शौखिन घर बनेको छ है
हजुर। हजुर, राम्रो छ। हेर्दा हेर्दै बनियो होइन, हामीले नै अब जग खन्दादेखि नै देखेको।
बन्यो।
अब
कहिलेदेखि चाहिँ यो घर बन्ने नै रहेछ भन्ने चाहिँ लाग्यो तपाईँलाई? जग खन्दै गर्दा लाग्यो कि अथवा
जग खन्दै गर्दा भन्दा नि अब उठाइसकेपछि चाहिँ गाह्रो उठाइसकेपछि चाहिँ त्यस्तो लाग्यो नि।
बन्ने नै रहेछ क्या हो भन्ने लाग्यो है?
हजुर।
है, थुप्रै दाताहरूले है सहयोग गरेर बन्यो, श्रमदान
हजुर। हजुर। हजुर।
हजुर
श्रमदाताहरूले श्रमदान गरेर है
हजुर, सबैले अब मिलेर नै होइन, अब सहयोग गरिदिनु भयो सबैजनाले नै।
है।
हजुर,
दिदी भेना कतिको खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ नि।
खुसी हुनुहुन्छ है?
हजुर, खुसी नै हुनुहुन्छ। अब यस्तो हुन्छ भनेर हामीले सोचेको थिएन नि त, उहाँहरूले पनि सोच्नु भएको थिएन।
नसोचेकै भयो होइन त।
हजुर,
तपाईँको नाम?
मेरो अञ्जना याखा।
अञ्जना आकाश।